बेलारुस वर्किङ भिसामा धेरै साथीहरू चाहिँ अरू देशको भिसा नलागेर बेलारुस जाने तयारी गर्दै हुनुहुन्छ भने अनि अब चाँडै भिसा लाग्छ, लगभग 3 महिनामै भिसा लाग्छ भनेर चाहिँ बेलारुस जान लाग्नु भएको छ भने पर्खनुहोस् साथीहरू, यो भिडियो हेरेर मात्रै निर्णय गर्नुहोला। बेलारुस पूर्वी युरोपको नेपाल जस्तै भूपरिवेष्टित देश हो, जसको छिमेकीहरू रुस, युक्रेन, पोल्यान्ड, लिथुआनिया, लातभिया रहेका छन्। यो देशको राजधानीलाई मिन्स्क भनिन्छ। बेलारुसको जम्मा क्षेत्रफल भनेको चाहिँ 2,00,750 वर्ग किलोमिटर रहेको छ। विश्वको 84औं ठुलो देश पनि हो यो। बेलारुसको जम्मा जनसङ्ख्या 90 लाखभन्दा बढी छ। यहाँका धेरै मानिसहरूले चाहिँ अर्थोडक्स क्रिस्चियन धर्म मान्ने गरेका छन्। यहाँको मुख्य भाषा भनेको चाहिँ बेलारसियन हो। त्यस्तै अरू भाषाहरू रसियन, लिथुनियन, पोलिस भाषा, लातभियन भाषा पनि यहाँ बोलिन्छ। यहाँको पैसालाई चाहिँ बेलारसियन रुबल भनिन्छ। एक रुबल बराबर नेपाली 41 रुपियाँ हुन आउँछ। यो दर रेट चाहिँ दिनकै घटबढ भइरहेको हुन्छ। अब यहाँको मौसमको कुरा गर्दाखेरि चाहिँ बढी समय जाडो र केही समय चाहिँ गर्मी हुने गर्दछ। यो देशमा चाहिँ विशाल जङ्गल, ताल र नदीहरू पनि रहेका छन्। बेलारुसको मुख्य आम्दानीको स्रोतहरूमा चाहिँ कृषि, उद्योग, सेवा लगायतका क्षेत्र रहेका छन्। विभिन्न कालखण्डमा चाहिँ बेलारुस विभिन्न देशको चाहिँ भूभाग थियो। कहिले लिथुआनियाको, कहिले पोल्यान्ड, कहिले सोभियत सङ्घको चाहिँ भूभाग थियो। 1991मा चाहिँ सोभियत सङ्घबाट छुटिएर स्वतन्त्र बनेको देश हो बेलारुस। बेलारुसलाई चाहिँ रुसले मन खोलेरै सहयोग गर्दै आएको छ भने बेलारुसले पनि रुसलाई सहयोग गर्दै आएको छ। बेलारुस न युरोपियन युनियनमा छ न त सेन्जेन देश नै हो। यदि तपाईँहरू चाहिँ अब यो सेन्जेन देश हो अथवा युरोपको मजाको देश हो भनेर जाने सोच बनाइरहनु भएको छ भने चाहिँ यो पक्कै पनि सेन्जेन पनि होइन र युरोपियन युनियनमा पनि छैन। अनि तपाईँहरूलाई अर्को कुरा पनि थाहा छँदैछ होइन, जस्तो रुस युक्रेनको चाहिँ अहिले भयङ्कर युद्ध चलिरहेको छ होइन। अनि यो बेलारुस चाहिँ तिनै दुई देशहरू रुस र युक्रेनको छिमेकी देश हो। अब भोलिका दिनमा रुस र युक्रेनको चाहिँ अझ युद्ध चाहिँ बढ्दै गयो भने युरोपियन युनियन अनि नाटो लगायत सबै मिलेर चाहिँ रुसमाथि हमला गर्यो भने बेलारुसलाई पनि छोड्दैनन्। बेलारुसले चाहिँ रसियन सैनिकलाई आफ्नो देशमा आउन जान कुनै रोकटोक पनि गरेको छैन फेरि होइन। साथीहरू, यदि तपाईँहरू चाहिँ विदेश जाँदै हुनुहुन्छ र तपाईँले चाहिँ एउटा ल्यापटप लिएर जाउँ भन्ने सोच बनाइरहनु भएको छ भने चाहिँ एकदमै सस्तो रेटमा तपाईँहरूले ल्यापटप सँगसँगै कम्प्युटरहरू होइन अनि सिसिटिभी क्यामेराहरू, प्रिन्टरहरू पनि किन्न पाउनुहुनेछ। यसको लागि चाहिँ तपाईँले आलम टेकलाई सम्झन सक्नुहुन्छ। मैले यो नम्बर दिएको छु, यसमा चाहिँ तपाईँले फोन गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ। त्यहाँ गएर चाहिँ तपाईँले युट्युब भिडियो हेरेर आएको भन्नुभयो भने डिस्काउन्ट पनि गरिदिनुहुन्छ अनि उहाँहरूले अल नेपाल सबै ठाउँमा चाहिँ डेलिभरी पनि गरिदिनुहुन्छ। उहाँहरूले चाहिँ एकदमै सस्तो रेटमा दिनुहुन्छ है। सो तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बेलारुसमा चाहिँ सरकारले तोकिदिएको बेसिक स्यालेरी भनेको चाहिँ 1300 रुबेल रहेको छ, अर्थात् नेपाली चाहिँ यहाँ 52-53 हजार जति हुन आउँछ होइन। यदि तपाईँले चाहिँ 50,000देखि 80,000सम्मको चाहिँ कमाइ गर्ने हो भने चाहिँ यो देश जान सक्नुहुन्छ। अब कुन कुन काममा जान सकिन्छ भन्दाखेरि चाहिँ तपाईँले अग्रिकल्चर, कन्स्ट्रक्सन, होटल लाइनको कामहरू भयो होइन, अनि अरू मासु प्याकिङ, फिसहरू प्याकिङ लगायत अरू घरायसी कामहरूमा लगायत थुप्रै कामहरूमा चाहिँ तपाईँ जान सक्नुहुन्छ। हप्तामा अब 4 देखि 5 दिन चाहिँ काम गर्नुपर्ने हुन्छ होइन। अब दिनको 8 घन्टाको दरले चाहिँ काम गर्न सकिन्छ। अब कम्पनीको नियमअनुसार पनि अब काम हुन्छ, कसैलाई अब थोरै काम पनि लगाउन सक्छ अथवा कसैलाई चाहिँ धेरै पनि लगाउन सक्छ। खाना बस्न प्रायः जसो कम्पनीले दिन्छ होइन। यदि दिएन भने चाहिँ तपाईँको लगभग 300 रुबेल चाहिँ खर्च हुनसक्छ। अनि अब टिआरसी पाउन यो देशमा एकदमै गाह्रो पनि छ होइन। अब कसै कसैको बन्न सक्ला, अब नत्र तपाईँले चाहिँ भिसै थप्नुपर्ने हुन्छ। अनि पिआर भने 5 वर्षमा त बन्छ होइन। अब के गर्छ कुनै अहिलेसम्म पिआर पाइसक्नु भएको छैन साथीहरूले होइन, भर्खर भर्खर जान सुरु भइरहेको छ। अब हेर्दै जाउँ के हुन्छ। अनि भिसा प्रोसेसिङ टाइम भनेको चाहिँ 20 दिनदेखि चाहिँ 3 महिनासम्म चाहिँ लाग्ने गर्दछ। अब मेन पावर एजेन्टहरूले चाहिँ विभिन्न भिसामा चाहिँ बेलारुस पठाउँछ होइन। अब कसैलाई चाहिँ वर्क पर्मिट निकालेर होइन इन्डिया गएर भिएफएक्स गरेर पनि जान सकिन्छ। यो लगभग चाहिँ 3 महिनाभित्र हुन्छ भने कसैलाई चाहिँ 20-25 दिनमै अब एकदमै चाँडो भिसा लाग्ने, अब भिजिट भिसा जस्तै अरू थुप्रै भिसाहरू छन् होइन। त्यो भिसाहरूमा चाहिँ त्यहाँ पठाएर त्यहाँ कामसाम खोजेर त्यहाँ वर्क पर्मिट निकालेर त्यो पनि गरिरहेको छ होइन। सो तपाईँले चाहिँ राम्रोसँग आफ्नो एजेन्ट मेन पावरलाई सोध्नु होला होइन। त्यहाँ गएर बिचल्ली पऱ्यो भने के गर्ने, कामसाम फिक्स भइसकेपछि मात्रै बल्ल तपाईँले चाहिँ त्यहाँ जान सक्नुहुन्छ। अनि साथीहरू, तपाईँहरूले चाहिँ बेलारुस अप्लाई गर्नुभएको छ भने चाहिँ के कस्तो हुँदैछ, कति टाइम लागिरहेछ होइन, कति कति छिटो तपाईँहरूको काम भयो, के कस्तो हुँदैछ, यदि तपाईँहरू चाहिँ बेलारुस पुगिसक्नु भएको छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यहाँ के कस्तो छ कमाइ होइन, सबै कुराहरू चाहिँ तपाईँले जानकारी गराउन सक्नुहुन्छ। अब कुरा गरौँ बेलारुस जाने कि नजाने भन्ने यो अन्तिम मेन पोइन्टमा।
साथीहरू, तपाईँहरूले चाहिँ अब रुस र युक्रेनको युद्ध कस्तो भइरहेको छ त्यसमा चाहिँ तपाईँले जानकारी लिनुपर्ने हुन्छ होइन, न्युजहरू हेर्दै गर्नुपर्ने हुन्छ। यदि रुस र युक्रेनको युद्ध भयङ्कर बढ्दैछ भने चाहिँ अब तपाईँले सोच्नुपर्छ होइन, ठिकै त्यस्तो ती युद्धहरू खासै चलिरहेको छैन, अब यसो हल्का सामान्य मात्रै छ भने चाहिँ तपाईँले जान सक्नुहुन्छ। अनि कतिपय साथीहरू चाहिँ अब सोध्नुहुन्छ कि बेलारुसबाट जाने त्यसपछि चाहिँ युरोपको अरू देश जाने भनेर यदि तपाईँले चाहिँ प्लान बनाउनु भएको छ भने अलिक गाह्रो हुनसक्छ होइन। हुन त अब एजेन्टहरू थुप्रै देशमा छन् है, अब एजेन्टको मार्फत त अब जान सकिएला होइन, त्यसमा अब खर्च अलिअलि लाग्न सक्छ। सो अलिक सजिलो चाहिँ छैन, यति कुरा बुझ्नुहोस् होइन। यदि युरोपको अरू देशहरू जस्तो स्पेन, जर्मन, इटाली होइन, यी देशहरू जान खोजिरहनु भएको छ बेलारुसबाट भने अलिकति गाह्रो छ होइन। सो बुझेर मात्रै तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। यही थियो साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हवस्, धन्यवाद।